हेलो हेलो साथीभाइ दिदीबहिनीहरू, नमस्कार सबैजनालाई। ह्याप्पी तिज दिदीबहिनीहरूलाई है। समग्रमा तिज मान्ने दिदीबहिनीहरूलाई हाम्रो नेपाली नारीहरूको महान चाड भनेर मानिन्छ क्यारे आज होइन। हाम्रो त ड्युटी जाने समय हुँदैछ, बिहान 10 बजेबाट सुरु हुन्छ हाम्रो ड्युटी। कतिपय मान्छेहरूलाई तिज लागिरह्यो होला सायद होइन। हामीलाई अब प्रदेशमा बसेपछि तिज त के दसैँ तिहार केही पनि लाग्दैन हामीलाई। यति चाड लाग्छ कि बिहान उठ बेलुका ड्युटी जा, बिहान उठ ड्युटी जाऊ, बेलुका 12 बजे उठेर 12 बजीसम्म ड्युटी गर, रुममा आएर सुत। हाम्रो चाडपर्व भनेको नै प्रदेशमा बिहान उठेर ड्युटी, बेलुका 12 बजेपछि आएर रुममा सुत्ने हाम्रो ड्युटी जस्तो छ साथीहरू है। तपाईँहरूको नेपालमा बस्ने आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई जे जस्तो भए पनि होइन, चाडपर्व आफ्नो ठाउँमा छ, फ्यामिलीसँग रमाएर बस्नु पाउनु भएको छ, त्यसमा नै आफूले आफूलाई भाग्यमानी सम्झिनु होला है त साथीहरू। खुसी लाग्छ परिवारसँग बस्न, मिलेर बस्न पाउँदा, मानी पऱ्यो नि त हौ। हेर्नुहोस् साथीहरू, यो भोलि चौथीको लागि प्रिपेयर हुँदैछ ल। भोलि चौथी यानि कि यहाँ चाहिँ गणपति स्थापना गर्ने दिन रहेछ। हामीले बुझेअनुसार गणपति स्थापना गर्ने दिन भोलिको दिन चौथी। र अब हाम्रो नेपालमा चाहिँ एकै दिन मान्ने प्रचलनहरू छन्। नेपालमा चाहिँ एकै दिन मान्ने चलन छ, जसलाई कि जब कि चौथी भनेर मानिन्छ। स्पेसली नेवारी समुदायहरूले चाहिँ राम्रो र अलिकति बढी चासो दिएर मान्नुहुन्छ उहाँहरूले। खुसी पनि लाग्छ होइन। एउटा सानो देश नेपालमा हरेक जातिहरू, हरेक धर्मावलम्बीहरू आफ्नो परिवेशमा रमाउँदै चाडपर्वहरू खुसियाली मनाउँदै मिलेर आफ्नो परिवारसँग बस्नु पाउँदा तपाईँहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू भाग्यमानी ठान्छु म चाहिँ। हामी प्रदेशमा छौँ होइन। आज कतै अलिकति बिहानीको निन्द्रा खुलेसँगै यी चिजहरूले अलिकति मनमा चस्स याद आयो। त्यस कारणले गर्दाखेरि छोटो मिठो भिडियो बनाएको साथीहरू, यो अवश्य हेर्नुहोला। र देशको सीमाहरू थालिङ्ग भएर बसेको छ, त्यस कारणले पनि अलिकति मनमा कता कता नमिठा हाम्रो देशमा सीमाहरूको लथालिङ्ग हुनुको कारण धेरै छन्। जसरी बिहान निन्द्राबाट आँखा खुल्छन्, ती चिजहरूले गर्दाखेरि मनमा नमिठा चोटहरू लाग्दो रहेछन् है। यो हाम्रो नेपालमा रहनुहुने पोलिटिकल राजनीतिक दलहरूले पनि अलिकति पहल गर्नुपर्छ, किनभने आफ्नो सम्पत्ति अर्काले अलिकति चेप्दाखेरि अथवा सीमा मिच्दाखेरि म जस्तो एउटा सोझो नेपाली प्रदेशमा बस्ने होइन, जबकि राजनीतिको बारेमा आफ्नो भूगोलको बारेमा खासै राम्रोसँग थाहा नपाउँदाखेरि पनि कता कता मन अमिलो हुँदो रहेछ है। त्यो चाहिँ सबैजना नेपाली दाजुभाइहरूले लेख्नुपर्ने र यो सबै चिजहरूमा चासो राख्नुपर्ने कुराहरू जस्तो लाग्छ।
आशा छ सबैजना नेपालीहरूले बुझ्नुहुन्छ यी चिजहरू र हाम्रो राजनीतिक दलहरूले पनि यो कुराहरूलाई अलिकति ध्यान आकर्षण गर्नुहुन्छ। हस् त, आज तिजको दिन तपाईँहरूको दिन शुभ रहोस्। जहाँ हुनुहुन्छ खुसी रहनु होला होइन, खुसी रहनुहोस्, मस्त रहनुहोस्, हेल्दी रहनुहोस् र असल चिज जे छ आफूभित्र त्यो सबैलाई बाँड्ने प्रयास गर्नु होला है त। धन्यवाद।